संयुक्त राष्ट्र सङ्घको ह्युमन राइट कमिसनले पनि के भन्छ भने पिपलहरूको बाँच्ने अधिकार र आफ्नो सम्पत्तिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने छ। तर आज त्यो दुइटै कुरा यो सरकारले सुनिश्चित गर्न नसकेको अवस्था छ भने अब यो होल्डिङ सेन्टरहरूको अगाडि आउँदाखेरि मलाई के लाग्छ भने आज सरकारले एउटा सानो पिसमिलको रूपमा मात्रै यसलाई लिएर आफू पपुलरिजम मात्रै गएको जस्तो मलाई लाग्छ। यदि त्यो गर्ने हो भने हामीहरूले पुरानो घटनादेखि नै सुरु गर्नुपर्छ, जुन अहिले नेपालमा यो के अरे यो द्वन्द्वकालीनमा पनि झन्डै झन्डै 2 लाख व्यक्तिहरू इन्टरनली डिस्प्लेस भएका थिए। त्यो के अरे अर्थक्वेकले थप 2.5 मिलियन भनेर त भएको थियो भने र हाल अहिले आएर चाहिँ कमसेकम 1,10,000को हाराहारीको भनेर त मान्छेहरू चाहिँ अहिले ऊ भएका छन्, भूमिहीन या भने त यो आतङ्कले भने त होल्डिङ सेन्टर। तर आज काठमाडौँलाई मात्रै नहेरौँ न हामीले, आज देशभरि रूपमा भने त यो डोजर आतङ्क भन्ने कि यो गरिरहेको अवस्थामा उहाँहरूको समस्यालाई चाहिँ सरकारले किन हेर्दैन? खालि काठमाडौँमा के अन्तर्राष्ट्रिय शक्ति यहीँ भएको ठाउँमा या अन्तर्राष्ट्रिय के अरे मिसनहरू भएको हामी सबैजना पत्रकारहरू यहीँ मात्रै भएर यो देखाउनलाई गरेको हो कि एक रूपले भने त सबैतिरलाई चाहिँ एउटै रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लागेको छ, प्रथम कुरा। दोस्रो कुरा के छ भने जुन हालसालले गरेको यो 15,000 रुपियाँ दिने र 25,000 रुपियाँ यो के को लागि दिएको हो त? यो आइवासको लागि दिएको हो कि उनीहरूलाई खुसी बनाउनलाई दिएको हो कि हामीले दिएको ऊ गर्न? आज सरकार आफै भनिरहेको छ हामीसँग पैसा छैन, बजेटको लागि पैसा छैन भन्ने सरकारले आज यो रूपले जुन पैसा बाँडेको छ भने यो के देखावटी रूप र यो उहाँहरूलाई चाहिँ केही क्षणको लागि खुसी पार्नलाई हो कि भन्ने कुरा चाहिँ मलाई लागेको हुनाले म यो समिति मार्फत म सभापतिहरूलाई के गर्छु भने यो हामीले यहाँ पढ्दाखेरि हामीले एउटा अध्ययन गऱ्यौँ, तर यसको आज म सोध्न चाहन्छु कतिवटा मन्त्रीहरू जानुभयो त यो सबै होल्डिङ सेन्टरमा यो यथार्थ रूपमा यो कुरा बुझ्नको लागि? आज यहाँ लेखेका समस्या र सुधारहरूमध्ये सबैभन्दा ठुलो समस्या के हो भने ट्रमाटिक काउन्सिलिङको आवश्यकता छ। त्यहाँ जहाँ जाँदाखेरि बच्चाहरू पनि मेरो भविष्य के हो, त्यहाँ भएको आमा बाउहरूको लागि पनि समस्या, कसरी छोराछोरीहरूलाई पाल्ने, के गर्ने भने एकदम ट्रमाटिक सिचुएसनमा छ। त्यसैले गर्दाखेरि एउटा मूलभूत कुरा चाहिँ हरेक होल्डिङ सेन्टरमा चाहिँ एउटा ट्रमा सेन्टर या ट्रमेटिक काउन्सिलको आवश्यकता परे मैले देख्छु। किन समस्या पनि त्यहीँबाट सुरु हुन्छ र त्यो निकारण पनि त्यहीँबाट सुरु हुने भएको हुनाले म भने समिति मार्फत सभापति मार्फत यो सरकारको ध्यान आकर्षण गर्न लाउँछु र यो हामीले गरेपछि सकेसम्म मन्त्रीज्यूले पनि यो जुन मन्त्रालयको अन्तर्गत मन्त्रीज्यूले आएर उहाँहरूको प्लान के हो त हामीले पनि त्यो सुन्न पाएदेखि थप छलफल गरेर यो देशभरलाई नै हेरौँ, यो एउटा के अरे प्याकेजको रूपमा नै हेरौँ। यो खालि भने त यो दुई तिनवटा होल्डिङ सेन्टर काठमाडौँलाई मात्रै नहेरेर आज देशव्यापी रूपमा यो समस्याहरू उत्पन्न भएको मैले महसुस गरेको छु। धन्यवाद।
देखिएको थियो। नागरिकको सम्मानपूर्ण जीवन, सुरक्षित बसोबास र आधारभूत मानव अधिकार सुनिश्चित गर्न तत्काल आवश्यक पहल गर्न समितिले सम्बन्धित निकायलाई आग्रह गरियोस्। धन्यवाद। जय नेपाल।
त्यसका लागि अहिले सबैभन्दा पहिले सरोकारवाला सरकारसँग अथवा मन्त्रीसँग सम्बन्धित मन्त्रालयलाई चाहिने यहाँ बोला।
जम्मै कमैयाहरूलाई मुक्त गरियो भनेर भन्यो, उनीहरूको सौकी पनि माफ गरियो भनेर भन्यो। अब जम्मै कमैयाहरू त किसानको घरबाट उठेर आए, ती सब सदरमुकाममा आए। त्यतिखेर दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लाका यो थारू कमैयाहरूलाई मुक्त गरिएको थियो। कैलाली जिल्लामा सबभन्दा बढी कमैयाको सङ्ख्या थियो। अब ती मुक्त भए के गर्ने, के गर्ने? जिल्ला विकास समितिको सभापतिलाई, त्यतिखेर जिल्ला विकास समितिको सभापति थिए, सभापतिलाई एउटा कोअर्डिनेटरकै जस्तो जिम्मेवारी दिएको थियो। बडा समस्या, त्यतिका मान्छेहरू कहाँ राख्ने? पुरा त्यही ग्राउन्डमा आफ्नो आँगन, त्यो जिल्ला विकास समितिको ठुलो आँगन परिसर छ, त्यो परिसरमा पालहरूभित्र राखियो।
साथीहरू, हामीले इचङ्गुको होल्डिङ सेन्टरको अवलोकन पछाडि यसको समीक्षा गर्दैछौँ। माननीय सभापतिज्यू, अलि हल्ला भए जस्तो छ, अलिकति त्यसलाई
अलिकति हल्ला चाहिँ कम गरिदिनु होला है मान्यज्यूहरू।
म एकदमै सकेसम्म छोटोमा मेरो आफ्नो कुरा राख्छु, नदोहोऱ्याइकन। म दुईटा छोटो कथाहरू त्यहाँ मैले सुनेको, दुईटा छोटो कथाहरू। एकजना दिदी जो एकल महिला हुनुहुन्छ, स्ट्रोक भएको कारणले गर्दाखेरि उहाँ आफै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, किडनीको पनि बिरामी हुनुहुन्छ।
अरू पनि राखेको ठाउँमा सेन्टरहरूमा चाहिँ हाम्रै समितिबाट हेर्न जानुपर्छ होला भन्ने मलाई लाग्छ। र त्यो हेरिसकेपछि यसलाई कार्यान्वयनमा कसरी जाने भनेर हामीले द्रुत गतिमा चाहिँ अगाडि बढेर यसलाई अगाडि बढेर कार्यान्वयनमा जानुपर्छ। र यसमा सबैभन्दा अन्तिममा सरकारका मन्त्रीहरूलाई चाहिँ बोलाएर विषय
कतिसम्म अगाडि बढ्ने हो? अब हद भइसकेको छ। नागरिकहरूलाई राहत दिनको सट्टा नागरिकहरूलाई उठीबास लगाएर नागरिकहरू जो सुकुम्बासी को हो, हुकुमबासी को हो भन्ने कुरा नचिनिकन, वास्तविकता पत्ता नलगाइकन यसरी 24 घन्टाको अल्टिमेटमा त्यस डोजर लाउनु भनेको अत्यन्तै यो अमानवीय कुरा हो। समझदारीमा पनि त गर्न सकिन्थ्यो। उहाँहरू जल्दी जल्दै खाउँ जल्दै मरौँ भन्न पर्ने अवस्था त थिएन, उहाँहरूसँग 5 वर्ष बाँकी नै छ होइन, यो काम गर्न सक्नुहुन्थ्यो। जस्तै म अस्ति टोखामा गएको थिएँ, टोखा नगरपालिकामा। त्यो टोखा नगरपालिकाले एकदम राम्रो गरेछ, सबैजनालाई बोलाएर राखेर तपाईँहरूले कहिलेसम्म यो घरहरू खाली गरिदिनुहुन्छ, तपाईँहरू आफै भत्काउनुहुन्छ कि हामीले भत्काउने भनेपछि त्यहाँका नागरिकहरूले हामीहरू आफै भत्काउँछौँ भनेर समझदारी पनि त हुँदो रहेछ। आखिर राज्यलाई घाटा त भयो नि, 24 घन्टा पनि नबित्दै डोजर लगाउँदा त्यहाँभित्र भएका लत्ता कपडा भाँडाकुँडाहरू सामानहरू त सबै पुरे, ती नागरिकहरूलाई दिन त पर्यो नि त। अहिले आएर यो 15,000ले उनीहरूलाई स्वास्थ्य शिक्षा खानामा यो महँगी छ, कसरी पुग्न सक्छ भनेपछि यो जस्तो अमानवीयता अहिलेसम्म सायद हामीले थाहा पाएका थिएनौँ जस्तो मलाई लाग्छ। हिजोको दिनमा हिजो तानाशाह सरकारहरू हटाउनको लागि थुप्रै शहीदहरू हुनुभयो, बलिदान दिनुभयो, हाम्रा नेताहरूले धेरै दुःख गरेर आउनुभयो। यो बिचको जुन एउटा छ त्यो बिचकोले न कसैको तानाशाही भोग्न पर्यो न केही भोग्न पर्यो, तर त्यसरी बनाएको सरकारले आज कसैलाई पनि राम्रोसँग उसको वास्तविकता नबुझिकन यसरी अन्धधुन्द अगाडि बढेको छ। यसलाई रोक्नको लागि हामीहरूले पहल गर्नुपर्छ र अबको बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू र सचिवहरूलाई, विशेष गरेर मन्त्री नै उपस्थिति बनाएर हामीले यो मिटिङ चाहिँ राख्नुपर्छ। धन्यवाद।
कुनै असुविधा भएको जस्तै दुई तिनवटा परिवार एकै ठाउँ, यो पनि अघि कुरा आएकै हो। अब यहाँ औषधि उपचार नगरे त तिनीहरूको चाहिँ भयावह अवस्था हुन्छ, भोलि त्यहाँ चाहिँ मरणासन्न अवस्था पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने विचार राख्दै भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
यो महोदय मान्यज्यूहरू, विषयवस्तु धेरै आइसकेको छ। यो खास केही कुराहरू चाहिँ जस्तो हामीले त्यहाँ जाँदाखेरि पानी ट्याङ्की सफा गरिरहेको थिएँ, ढलमा छिर्यो भनेर। अब त्यसको स्रोत कहाँबाट छिर्यो होइन, पानी त छिरेको कुरोलाई बाहिरबाट छिर्या हो भने त होला, तर भित्रबाट छिपेबाट छिर्या हो भनेदेखि त त्यसको त ट्रिटमेन्ट त्यति सजिलो छैन। त्यो चाहिँ किन त्यसलाई अहिले पो होल्डिङ सेन्टर हो त, त्यो त लङ टर्ममा त त्यसलाई सुकुम्बासी व्यवस्थापनकै लागि निर्माण गरे संरचना हो, त्यो हिसाबले पनि त्यसलाई हेर्नुपर्छ। दोस्रो अब जस्तो त्यहाँ के देखिन्छ भने एउटै परिवार एउटा तिनवटा रुमको फ्ल्याटहरू बनाएर रहेछ। अनि त्यो तिनवटा रुममा चाहिँ एकजना दुईजना फ्यामिली भएको पाँचजनाको फ्यामिलीहरू राख्दाखेरि उहाँहरूलाई दैनिकीलाई पनि अब कतिपय फ्यामिलीका गोपनीयताका कुराहरू हुन्छन्, कतिपय सुरक्षाका कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि पनि अब अलिअलि व्यवस्थापन भएको छ, व्यवस्थापनभित्र अलिकति समस्याहरू देखिन्छ त्यहाँ। होइन, यस्ता खालका समस्याहरू त्यहाँ छ्यापै गर्ने। अर्को एउटा कुरा भने हाम्रो फ्यामिली आधा चाहिँ होटलमा छोडेर ल्यायो, आधा चाहिँ हामी यता आएछौँ भन्ने खालको यस्ता खालका कुराहरू सामान्य उसमा देखिन्छ। अर्को अघि मान्छेले पनि उठाउनु भयो, यहाँबाट चाहिँ लुगा उठाएर टुँडिखेलसम्म लगेको थियो अरे, त्यहाँबाट होटलमा लग्यो, होटलमा लाँदा पनि त्यो हाम्रा लुगाबाट लानिँदैन, त्यहाँदेखि यता आउँदा पनि हामीलाई त्यो पाएनौँ, त्यो भएर हाम्रो भएको लुगा पनि लाउन पाएनौँ भन्ने त्यस्ता खालका समस्याहरू त्यहाँ देखिन्छ। अब सायद यो अन्यतिर पनि होला, अब हामी त एक ठाउँमा मात्रै गयौँ, अब अरू प्रतिवेदनहरू अरू हेर्दाखेरि यो खालका समस्याहरू अन्त पनि होला नि, यतातिर यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि सोच गर्नुपर्छ होला। हामी हरेक साल यो नीति कार्यक्रम बजेट आउँदाखेरि सुकुम्बासी समस्या समाधान गर्ने भनेर सधैँ सुन्छौँ, तर समस्या ज्यूका त्यहीँ छ। अघि हाम्रो युवराज महन्तजीले ठ्याक्कै भन्नुभयो, यसमा मानवीयता मात्रै भन्दा पनि राजनीति जोडिया विषय हो कि यसलाई राजनीतिक रूपले नै समाधान गर्नुपर्छ। यसको सुरुवाती पनि राजनीतिसँगै भए हो, त्यहाँ ल्याएर आफै आएर बस्या होइन कि त ल्याएर राख्या हो। सुरुवात गर्दाखेरि केही मान्छेलाई लगेर आफ्नो मान्छे लगेर राख्यो, पछि मान्छे धेरै आउँदै बस्दै गरियो, पछि अब आएर डोजर चलाइयो, होइन आफै समस्या सिर्जना गरियो, अर्को थप समस्या फेरि सिर्जना गरियो। यस्ता खालका यो पोलिटिक्ससँग पनि जोडिन्छ। यसलाई राजनीतिक हिसाबबाटै यो भ्यालीलाई मात्रै भन्दा पनि हामीले चाहिँ देशैभरि यसको पोलिसीगत रूपमा, नीतिगत रूपमा कसरी समाधान गर्ने भन्ने सन्दर्भमा समाधान खोज्नुपर्छ होला भन्ने लाग्छ मलाई। मैले यति मात्रै राखिरहेको।